आमाको दुध खानुपर्ने अवस्थामा आमा नै गुमाउनु त सबैभन्दा ठुलो पीडा हो। श्रीमान श्रीमतीमा कुराहरू मिल्दैन, सम्बन्ध राम्रो छैन भने बरु सहमतिमा छुट्यौँ हामी जस्तै होइन। त्यो एकले अर्कालाई मारिहाल्ने, एकले अर्कालाई जीवनै बर्बाद पारिदिने चाहिँ गर्नु हुँदैन। छोरा मान्छे मात्रै राक्षस हुँदैनन् होला, यहाँ महिलाहरूको पनि राक्षसी रूपहरू धेरै देखेका छौँ हामीले।
यो घटना
देवी भनेर घरमा भित्राइएका श्रीमतीहरू पनि भोलि राक्षस काली बनेर निस्केको पनि देखिन्छ। पीडित महिलाबाट पुरुष पनि हुनु हुँदैन, पुरुषबाट महिला पनि हुनु हुँदैन, कोहीबाट पनि कोही पनि पीडित हुनु हुँदैन। सबैले स्वतन्त्रताका साथमा बाँच्न पाउनुपर्छ।
अहिले सामाजिक सञ्जालभरि नै ममताजीको विषयले एकदमै धेरै सामाजिक सञ्जाल भरिएको छ। कतिको अपडेट हुनुहुन्छ तपाईँ त कलाकार मान्छे होइन, अझै सामाजिक सञ्जालमा बढी एक्टिभ हुने मान्छे, कतिको अपडेट छ यो विषयमा?
ममताको हत्या भयो कि भन्ने आशंकाहरूका न्युजहरू मैले पनि देखिरहेको थिएँ, ऊ बेपत्ता भएको न्युजहरू पनि देखिरहेको थिएँ। त्यसो मैले हेरिरहेको हुन्छु, सामाजिक सञ्जालमा आएका धेरै कुराहरूमा म अपडेट भइ नै रहेको हुन्छु।
यो आरोप लागेको छ उहाँको श्रीमानले नै ममताजीलाई टुक्रा टुक्रा पारेर मारेर फालेको अथवा घर पछाडि गाडेका अथवा बाथरुमहरूमा घरमा रगतका छिट्टाहरू भेटेको भन्ने कुराहरू चाहिँ एकदमै धेरै आइरहेका छन्। कतिको अपडेट हुनुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
अब आरोप लाउनु, शङ्का गर्नु एउटा कुरा रहन्छ होइन, तर वास्तविकता के हो भन्ने कुरा त्यहाँको प्रहरीले अनुसन्धान गर्ला। त्यसपछि प्रमाणको आधारमा भोलि दोषी ठहरिसकेपछि मात्रै ए उहाँले गल्ती गर्नुभएको रहेछ भनेर हामीले भन्न मिल्छ। अब हामीले अफवाहमा त्यत्तिकै उहाँ नै अपराधी हो भनेर त्यसरी कसैलाई अपराधी पनि बनाइनु हुँदैन मेरो हिसाबले चाहिँ। अब शङ्का चाहिँ गर्न पाइन्छ घटना घटिसकेपछि
तर शङ्करजी, धेरैले उहाँको श्रीमानले नै टुक्रा टुक्रा बनाएर काटेर फालेको भनेर भनिरहेका छन् नि।
भनेर मात्रै हुँदैन, प्रुफ हुनु पऱ्यो नि त होइन। भन्न त जसले जसलाई जे पनि भनिदिन्छ होइन, भनेर हुँदैन। प्रमाणित भएछ भने चाहिँ बल्ल उहाँ दोषी ठहरिनुहुन्छ। अहिलेसम्मको हकमा चाहिँ अब अनुसन्धान भइरहेको छ भन्ने न्युजहरू आइरहेको छ र यदि उहाँले साँच्चै त्यस्तो गल्ती गर्नुभएको रहेछ भने अमेरिका जस्तो देशले पक्कै पनि उहाँलाई सजाय दिलाउला होइन, उहाँलाई एउटा अपराधी घोषणा गर्ला। अन्यथा अब कसरी उहाँ कहाँ जानुभयो, के भयो भन्ने कुराहरू त्यो अनुसन्धानकै विषय होला जस्तो लाग्छ मलाई चाहिँ।
घटनाको प्रकृति हेर्दा चाहिँ तपाईँलाई के लाग्छ?
घटनाको प्रकृति अब आशंकाको भरमा धेरै कुराहरू आएको छ, तर आजभोलि समाजमा त्यस्ता हिंसाहरू नहोलान् भन्न पनि सकिँदैन होइन। धेरै महिला पुरुष श्रीमानले श्रीमती मारेको, श्रीमतीले श्रीमान मारेको, आफ्नो बच्चा बच्ची मारेको बेला बेलामा हामी पनि न्युजहरू समाचारहरू हेर्दै आइरहेका छौँ प्रमाणित रूपमा नै। त्यो हिसाबले नहोला भन्न पनि सकिन्न, तर नभइकन हो नै पनि भन्न सकिँदैन। यदि त्यस्तो गल्ती गर्नुभएको रहेछ भने चाहिँ त्यो सरासर ठुलो गलत हो, अपराध नै हो। भोलि कानुनले उहाँलाई अपराधी साबित गर्ला, तर अहिलेको अवस्थामा चाहिँ यो अनुसन्धानमा रहेको विषय जस्तो लाग्छ मलाई। तसर्थ अहिले नै फेरि हामी अपराधी भनेर त्यसरी उचालिनु हुँदैन।
बाथरुममा देखेको त्यो ब्लडका छिट्टाहरूले त अपराधी भन्न मिल्छ नि त होइन? जस्तो अमेरिका जस्तो देशमा लासलाई ठेगान लगाउन पनि एकदमै धेरै गाह्रो रहेको छ र कसैको घरभित्र कोही व्यक्ति त्यसै छिर्न पनि मिल्दैन, त्यो अमेरिकाको कानुनले पनि दिँदैन। त्यो भएको भएर त आशंका त उहाँमाथि नै छ नि।
आशंका त सबैले गर्न पाइयो, आशंका गरि नै रहनु भएको छ होइन। र अब त्यो ब्लडको छिटाहरूको कुराहरू आयो, त्योमा पनि अनुसन्धान हुन्छ, विभिन्न प्रोसेसहरू हुन्छ नि होइन। त्यो प्रोसेसहरू हुने क्रममा अब भोलि प्रमाणित होला नहोला उहाँको ब्लड हो कि होइन भन्ने कुरा पनि हुन्छ। त्योमा विभिन्न डक्टरीका कुराहरू हुन्छन्, अनुसन्धानका कुराहरू हुन्छन्। जे भए पनि समग्रमा के हामीले बुझ्नु पऱ्यो भने भोलि प्रमाणित नभइकन चाहिँ हामीले कसैलाई पनि दोष लाउनु हुँदैन। तर आशंका चाहिँ गर्न पाइन्छ, आशंका नै शङ्का नै गर्न नपाउने भन्ने पनि हुँदैन होइन। यदि भोलि उहाँबाट त्यो गलत काम भएको रहेछ भने चाहिँ त्यो अनुसार उहाँले सजाय पनि पाउनुपर्छ। यदि नभएको रहेछ भने जसको मृत्यु भयो, कसरी मृत्यु भयो त्यो कुरा चाहिँ अब अगाडि आउनुपर्छ, ढिलो चाँडो होइन। अनुसन्धानले त्यो कुराहरू ल्याउला र अपराधी उम्किनु हुँदैन, दोषीले सजाय पाउनुपर्छ। र
जस्तो शङ्करजी, तपाईँले भन्दै गर्दाखेरि यहाँ त धेरैले सामाजिक सञ्जालमा के भनिरहेका छन् भने छोरा मान्छे त पापी हुँदा रहेछन् भनेर भनिरहेका छन् नि, के भन्नुहुन्छ? राक्षस रहेछ, छोरा मान्छे त जन्मिनै हुँदैन, एकदम धेरै आरोप छ नि।
छोरा मान्छे मात्रै राक्षस हुँदैनन् होला, यहाँ महिलाहरूको पनि राक्षसी रूपहरू धेरै देखेका छौँ हामीले।
यो घटनाले त त्यस्तै देखायो नि त, छोरा मान्छे त राक्षसै हो भनेर भने।
यो घटनालाई हेर्दाखेरि मान्छेले त्यसरी मूल्याङ्कन गर्छ, तर अन्य समाजमा धेरै घटनाहरू घटिरहेका हुन्छन्। कतिपय अवस्थामा श्रीमतीले श्रीमानलाई पनि मारिरहेको न्युजहरू आउँछ, तर को राक्षस को राक्षसी भन्दा महिला पुरुष भनेर जानुभन्दा पनि जसले गल्ती गर्यो उसैलाई चाहिँ भनेको भन्नुपर्छ होइन। कतिपय अवस्थामा देवी भनेर घरमा भित्राइएका श्रीमतीहरू पनि भोलि राक्षस काली बनेर निस्केको पनि देखिन्छ भने कतिपय अवस्थामा अब जो आफूले देवता भनेर पुजेको श्रीमानहरू नै भोलि दानव भएर निस्केको उदाहरणहरू पनि छन्। तर को मान्छे कस्तो भन्ने कुरा त्यो व्यक्तिगत रूपमा जान्नुपर्छ। हामी सबैलाई पुरुषहरू नै खराब, एउटाले गल्ती गर्यो भने सबै पुरुष खराब चाहिँ भन्नु मिल्दैन।
यो घटनाले त प्रमाणितै गर्यो नि त, पुरुषहरू त एकदमै खतमै हुँदो रहेछन्। आफूले विवाह गरेर लिएर आएको श्रीमती, अझै आफ्नै बच्चाको आमा, त्यस्तो व्यक्तिलाई विदेशमा लगेर मार्न सक्ने पुरुषलाई त समाजबाट बहिष्कार गर्नुपर्छ अथवा पुरुषै होइन त्यो त राक्षस हो भनेर भनिरहेका छन्, अझै फाँसी नै दिनुपर्छ भनिरहेका छन्।
होइन, हो यदि पक्कै पनि गल्ती नै गर्नुभएको छ भने चाहिँ गर्नु पर्यो। प्रमाणित भइसकेको छैन होला जस्तो लाग्छ मैले, त्यही भएर भनिरहेको यो कुराहरू होइन। भोलि प्रमाणित भयो भने त त्यो गलत हो, गलतलाई गलतै भन्नुपर्छ। उहाँले त्यो ठुलो अपराध गर्नुभयो, एउटा सानो बच्चा पनि छ जस्तो लाग्यो, 1-1.5 वर्षको होइन। त्यसरी आफ्नो श्रीमतीलाई मार्न सक्नु भन्ने कुरा त त्यो एकदमै हामी त सोच्न पनि सक्दैनौँ होइन। त्यस्तो त्यस्तो कुराहरू यो ठुलो अपराध हो यदि प्रमाणित भएको खण्डमा। तर अहिले यो मलाई लाग्छ जहाँसम्म अदालतमा विचाराधीन छ, यो फैसला भइसकेको छैन।
हेर्नुहोस् त, टुक्रा टुक्रा बनाएर घर पछाडि गाड्नु भएको छ अरे भन्नेसम्म पनि यहाँ भ्रामक समाचारहरू आइरहेका छन् अथवा कतिपय चिज त पुष्टि हुँदैछन्।
त्यही त अब यो भ्रामक समाचारको पछाडि नलागौँ, पुष्टि भएछ भने चाहिँ उहाँको विरुद्ध हामी सबैले आवाज उठाउनुपर्छ। उहाँलाई सजायको लागि हामीले कसरी पहल गर्नुपर्छ त्यो गर्नुपर्छ होइन। तर अब हामीले अहिले त्यो के भन्छ अदालतबाट आउने त्यो फैसलालाई चाहिँ कुर्नुपर्छ केही बोल्नुभन्दा अगाडि।
जस्तो त्यो एउटा बच्चा होइन, 1 वर्ष 1.5 वर्ष जतिको बच्चा हुन त कम्पेयर गर्न मिल्दैन होइन, र पनि तपाईँको पनि एकजना फुल जस्तो छोरी हुनुहुन्छ, त्यो पनि फुल जस्तो छोरी आमाको काखमा बुवाको काखमा रमाउनु पर्ने बच्चा चाहिँ बेबी केयर होममा अहिले छ होइन। उसलाई कति धेरै गाह्रो भएको होला, न बाबालाई देख्न पाउनु भएको छ त्यो बच्चाले, न आमा न आफ्नो आफन्त कोही देख्न नपाउँदै गर्दाको त्यो दृश्य हेर्दै गर्दा चाहिँ कतिको मनमा करुणा पलाउँदो रहेछ।
पक्कै पनि एउटा नाबालक बच्चा जसले आमाको दुध खानुपर्ने अवस्थामा आमा नै गुमाउनु त सबैभन्दा ठुलो पीडा हो, मेन कुरा होइन। अब उहाँले हत्या गरे त नगरे पनि आमा त गुम्यो नि त बच्चाको लागि। त्यो हिसाबले गर्दाखेरि यो एकदमै कारुणिक छ, एकदमै दयनीय छ, यो एकदमै ठुलो अपराध त भएको छ। तर अपराध कसरी भयो, कोबाट भयो भन्ने कुराहरू अनुसन्धानका कुराहरू छन्, त्यो पछि आउला। एकदमै दुःख लाग्छ यस्तो कुराहरू आउँदाखेरि चाहिँ एउटा बच्चाले आमाको केयरिङ पाउने बेलामा अब आमा नै गुमाउनु भनेको त्यो त सबैभन्दा ठुलो कुरा हो। तसर्थ मलाई के लाग्छ भने हो श्रीमान श्रीमतीमा कुराहरू मिल्दैन, सम्बन्ध राम्रो छैन भने बरु सहमतिमा छुट्यौँ हामी जस्तै होइन। त्यो एकले अर्कालाई मारिहाल्ने, एकले अर्कालाई जीवनै बर्बाद पारिदिने चाहिँ गर्नु हुँदैन। बरु सहमतिमा छुट्यौँ होइन, कसरी आफू खुसी मिल्छ त्यसरी बाँच्न सिकौँ, तर एकले अर्काको जीवनै हरण गर्ने तरिकाले चाहिँ सोच बनाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यो बच्चालाई देख्दै गर्दाखेरि चाहिँ कस्तो खालको मनसाय भयो तपाईँको, अथवा के विचार आयो तपाईँको दिमागमा, कस्तो खालको मनोभाव बन्यो तपाईँको लागि?
त्यही हो, अब एउटा बच्चाको अब रोए कराई देख्दाखेरि आमा छैन भन्दाखेरि सबैको मनमा अलिकति माया होइन, दया।
हेर्नुहोस् त शङ्करजी, अर्काको देशमा तन्नाले मुख छोपेर त्यो बच्चालाई लगिएको छ कि कस्तो साँच्चै सोच्ने हो भने एकदमै धेरै भाव्य दृश्य हो नि त त्यो त।
होइन, त्यो बच्चाको त एउटा आमाको स्नेह नै गुम्यो होइन, एउटा आमाबाट पाउने जुन हुन्थ्यो उसले अब दुधै चुस्ने बेलाको बच्चा हो त्यो। एक त एकदमै घटना चाहिँ एकदमै दुखनीय छ, एकदम दयनीय छ, एकदम कारुणिक छ, एकदमै सुन्दा पनि आपराधिक छ। अब यो कसरी के घटना घट्यो यसको चाहिँ एकदमै गहिरो अनुसन्धान हुनुपर्छ।
ममताजीको श्रीमानलाई चाहिँ फाँसी हुनुपर्छ अथवा जसरी ममताजीलाई टुक्रा टुक्रा बनाएर मारेको आरोप लागेको छ, अझै शव भेटिसकेको छैन, जसले जसरी मारे पनि उनको श्रीमानलाई चाहिँ त्यस्तै गरेर मार्नुपर्ने, त्यस्तै गरेर फाँसी दिनुपर्ने, त्यस्तै गरेर तडपाउनु पर्ने नियम बन्नुपर्छ अथवा अमेरिकाले चाहिँ त्यस्ता खालका घटनाहरू गराउनेलाई चाहिँ त्यस्तै खालको सजायको माग पनि गरिराख्नु भएको छ। तपाईँको तर्फबाट चाहिँ के भन्छ अथवा तपाईँको मनले के भन्छ?
मलाई के भन्छ भने चाहे अपराधी उहाँको श्रीमान होस् चाहे अरू होस्, जोसुकै भए तापनि भोलि प्रमाणित भइसकेपछि उसले सजाय पाउनुपर्छ, कानुन सम्मत सजाय पाउनुपर्छ। अब त्यो देशमा फाँसीको सजाय छ कि छैन भन्ने कुराहरू त त्यो देशले घोषणा गर्ने कुरा हो। हामीले हुनुपर्छ भनेर अमेरिकाले पुरै हाम्रो पक्षमा कानुनै त परिवर्तन नगर्ला होइन, तर जे होस् सजाय पाउनुपर्छ भन्नेमै छु म पनि। अपराधी
सधैँभरि पुरुषबाट महिला पीडित हुनै पर्ने हो त भनेर धेरैले प्रश्न गर्नुहुन्छ। तपाईँ कलाकार मान्छे, के लाग्छ तपाईँलाई यो विषयमा?
पीडित महिलाबाट पुरुष पनि हुनु हुँदैन, पुरुषबाट महिला पनि हुनु हुँदैन, कोहीबाट पनि कोही पनि पीडित हुनु हुँदैन। सबैले स्वतन्त्रताका साथमा बाँच्न पाउनुपर्छ। यो पीडा भन्ने कुरा कसैले कसैलाई दिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तिममा ममताजीको परिवारलाई तपाईँले केही छ भन्नुपर्ने अथवा तपाईँले गर्न सक्ने केही सहयोग छन् भने पनि भनिदिनुहोस्।
बाँकी पनि अब यो परिवारहरूको पनि भिडियोहरू देखिरहेको थिएँ, एकदमै रोइकराइ गरिरहनु भएको थियो होइन। अब नआत्तिनुहोस्, जे हुनु
भोइसओभरहरू बाहिरिएका छन्, ज्वाइँले थर्काएर पठाउनु भएका भोइसओभरहरू, त्यसपछि छोरीले म बारम्बार म पीडित छु भनेर आमालाई भनिरहेका ती शब्दहरू, ती दृश्यहरू पनि आमाको त्यो आँखामा झल्किन्छ नि त होइन?
ए त्यो यदि त्यस्तो भन्नुभएको थियो भने उहाँले अलिकति पहिल्यै सोच्नु पर्थ्यो, घटना घट्नुभन्दा अगाडि नै साँच्चीकै आफ्नो छोरीलाई केही समस्या पो भइरहेको छ कि भनेर कसरी के गर्न सकिन्छ त्यसरी लाग्नु पर्थ्यो। हुन त अब त्यही हो, घरभित्रको झगडा कहिले कसो मिल्छ भन्ने पनि लाग्छ कति मान्छेहरूलाई, तर साँच्चीकै कोही आफू हिंसामा परेको जस्तो लाग्छ भने उहाँले आफ्नो आवाज आफैले निकाल्नुपर्छ सुरुमा, त्यसपछि बल्ल सहयोगी हातहरू अगाडि बढ्ने हुन्। त्यो हिसाबले गर्दाखेरि परिवारलाई के भन्न चाहन्छु, अब घटना त घटि नै सक्यो, राम्रोसँग अनुसन्धान होला, नआत्तिनु होला, अब छिटो त्यसको फैसला पनि आउला अदालतबाट, त्यसपछि तपाईँहरूले पनि न्याय पाउनुपर्छ। तपाईँहरूले छोरी गुमाउनु भएको छ, त्यो सबैभन्दा ठुलो दुःखको कुरा हो। त्यो हिसाबले गर्दाखेरि अब ठिकै छ, अब कसरी हुन्छ आफ्नो न्यायको लागि लड्नु होला भन्न चाहन्छु।
ओके, अन्तिममा अब तपाईँको यो गीतको विषयमा पनि हामी थोरै कुराकानी गरौँ। गीत तिज पछाडि आउँदैछ होइन, एकदमै राम्रो पनि रहेको छ तपाईँको यो तिज गीतको मजाले सुटिङ पनि भइरहेका छन्। के कस्तो रहेको छ गीत, कस्तो बनेको छ समग्रमा, सुन्न मिल्ने हेर्न मिल्ने गीत छ कि छैन शङ्कर?
एकदमै राम्रो, मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले बनाएको सबैभन्दा राम्रो गीत यही हुन्छ जस्तो लाग्छ। टिम वर्क पनि राम्रो छ हाम्रो, त्यो हिसाबले गर्दाखेरि तिजपछि आउने गीत हो यो, दोहोरी गीत हो, राम्रो छ एकदमै।
मजाले नाच्न मिल्छ होइन त, दसैँमा मजाले मासु चिउरा खाँदै नाच्न मिल्ने गीत छ यो।
एकदमै नाच्न मिल्ने खालकै गीत छ होइन। अब गीत कस्तो छ भन्ने कुरा चाहिँ प्रतीक्षा गरेर बस्नु होला सबैजना।
त्यो तिजमा तपाईँले खासै गीत निकाल्नु भएन, तर तपाईँको जुनकिरी रोदी क्लबले चाहिँ तिज धमाका प्रोग्राम गर्दैछ अरे भन्ने पनि हामीले सुनेका थियौँ, खासमा के हो त्यो चाहिँ?
एकदमै हामीले प्रत्येक वर्ष तिजमा, दसैँमा, तिहारमा, नयाँ वर्षमा जस्ता विभिन्न शुभ अवसरहरूमा हामीले कार्यक्रम गर्दै आइरहेका छौँ र यो वर्ष पनि हाम्रो तिज विशेष कार्यक्रम तिज धमाकाको तयारी हुँदैछ। अब त्यसको लागि फेरि हामी विशेष अन्तर्वार्ता फेरि पनि हामी गर्नेछौँ होइन। अब हाम्रो यो विकमा चाहिँ त्यो प्लान भइरहेको छ।
ओके, हस् त, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। र यस्ता खालका विषयमा तपाईँ एउटा कलाकार भएको हिसाबले समग्र कलाकारको प्रतिनिधि गर्दै बोल्नुहुन्छ, एकदमै धेरै खुसी पनि लाग्छ। तपाईँले बोल्नुभएका आवाजहरू धेरै जनताहरूले पनि सुन्नुहुन्छ, त्यो भएको भएर यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, सबैलाई धन्यवाद।